सुरुमा जाउँ हानापास एकाउन्ट डाउनलोड गर्नुहोस्। त्यसपछि हानापास एकाउन्टमा हानापासमा जाउँ। हानापास खुलिसकेपछि साइन अप गरौँ। तिनटैमा कम्प्लिट गर्नु पर्यो। जे हुन्छ प्राइभेसी सबै कम्प्लिट गर्दै जाउँ। भयो, कन्टिन्यू गरौँ। अब इमेलबाट हो हामीले खोल्नुपर्ने, इमेल गरौँ। त्यसपछि तपाईँको यहाँ नाम लेख्नुहोस्, मिडल नेम छ भने लेख्नुहोस्, नत्र अब लास्ट नेम, अनि फोन नम्बर लेख्दै जानुहोस्। यो मेरो आफ्नो फोन नम्बर रह्यो। इमेल एड्रेस, जिमेल आइडी बनाउनुहोस्, लेख्नुहोस्। अनि अब तपाईँले यहाँ पासवर्ड राख्नुहोस्, पासवर्ड राखिराख्नुहोस्। र नेसनालिटी भनेपछि हामी नेपाली हो, नेपाल लेख्नुहोस्। नेपाल, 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 जुन देश हो त्यस देश नेपाल। अनि सेलेक्ट your ID, ID भनेपछि हाम्रो एलाइन कार्ड रजिस्टर गरौँ। अनि एलाइन कार्ड आइडी नम्बर लेख्नुहोस्।
11053200015। तपाईँको
कार्ड नम्बर भयो। अब सेलेक्ट your address, address भनेपछि आफ्नो ठाउँ कुन ठाउँ छ त्यही लेख्नुहोस्।
GIU Jeju C Oidong of O E D O Oidong E U F E U Oidong of Mohari M O Moha M O H W A R I Mohari Sandan D A N Sandan G I R G 78 WAIKYK आफ्नो ठाउँको एड्रेस।
फेरि अघि नैकै आफ्नो इमेल आइडी र त्यो कोडमा चाहिँ आफ्नो पासवर्ड राख्नुहोस्।
खै के राखौँ न।
त्यसपछि फेरि कन्टिन्यू
गरौँ। अब यहाँ तपाईँको डन हुन्छ। त्यसपछि अब यसमा चाहिँ तपाईँले आइडीको फोटो खिच्नुहोस्, ओके गर्नुहोस्, कम्प्लिट।
कम्प्लिट हुनको लागि केही समय तपाईँहरूले पर्खिनु पर्ने हुन्छ। त्यसपछि तपाईँको खोलेपछि यस्तो खाता देखिनेछ। त्यसपछि तपाईँहरूले एकाउन्ट पछि योबाट तपाईँहरूले आफ्नो खाता एकाउन्ट नम्बर एड गर्न सक्नुहुन्छ।